नमस्ते सबैजनालाई। आज चाहिँ हामी क्लास 12 केमिस्ट्रीको चाहिँ फिजिकल केमिस्ट्रीबाट चाहिँ च्याप्टर 1 भोल्युमेट्रिक एनालाइसिसको टाइप 3 को न्युमेरिकल लिएर आएको छु है त। योभन्दा अगाडि चाहिँ मैले टाइप 1 टाइप 2 गरिसकेँ। आज चाहिँ हामी टाइप 3 को न्युमेरिकल हेर्छौँ। टाइप 3 को न्युमेरिकलमा चाहिँ के सोध्छ त? पर्सेन्टेज प्युरिटी निकाल भन्न सोध्छ कि टाइप 3 को न्युमेरिकलमा है त। यो गर्नभन्दा अगाडि चाहिँ हामीले के कुरा बुझ्नुपर्छ है त, त्यो कुरा बुझौँ, त्यसपछि भन्छु हजुरहरूलाई म। सबभन्दा पहिला के बुझ्नुपर्छ भने चाहिँ पर्सेन्टेज प्युरिटी। पर्सेन्टेज प्युरिटी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ given weight upon total weight into 100 हो क्या, है 100% है त। यो त्यो हो, यो हो एउटा। अनि यसपछि अर्को के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ and normality equal to percentage purity into specific gravity into 10 divided by equivalent weight. अब चाहिँ म अनि यो चाहिँ नसोध्नु है, फेरि हरेक टाइपमा नयाँ नयाँ फर्मुला ल्याउँछ, के हो के हो नसोध्नु होला, एकदम सजिलो हो कि यो दुइटा मात्रै गरेपछि हामी यो पुरै टाइप भ्याइहाल्छौँ, एकदम सजिलो है त। यति बुझ्ने। अनि यहाँ चाहिँ स्पेसिफिक ग्राभिटी भनेको यो प्युरिटी भनेको यो सबै केही पनि बुझ्नु पर्दैन है त। यति फर्मुला थाहा पाउनुहोस्, अनि न्युमेरिकल गर्दा चाहिँ हामीले सबै कुरा बुझ्छौँ एकदम सजिलो तरिकाले है त। ल सबभन्दा पहिला म न्युमेरिकल सार्छु क्वेसन, अनि हजुरहरूलाई भन्छु है त। ल मैले चाहिँ एउटा क्वेसन लिएको छु। सबभन्दा पहिला क्वेसन पढ्ने अनि क्वेसन बुझ्ने, त्यसपछि हामीले सोल्युसन गर्छौँ है त। सबभन्दा पहिला के भनेको छ क्वेसन पढौँ त। A commercial sample of sulphuric acid has specific gravity 1.8 भनेपछि एउटा सल्फ्युरिक एसिडको स्याम्पलसँग चाहिँ स्पेसिफिक ग्राभिटी कति रहेछ, 1.8 रहेछ है त। अनि त्यसपछि के भनेको छ, 10 ml of this acid was diluted up to 1 litre। मतलब यो हुन्छ नि, यो सल्फ्युरिक एसिड चाहिँ, सल्फ्युरिक एसिड भनेको के हो त्यो बुझ्नु है सबभन्दा पहिला चाहिँ, यही थाहा नहोला फेरि कतिलाई। H2SO4 है सल्फ्युरिक एसिड भनेको यो हो। अनि यो चाहिँ के भनेको त्यसपछि 10 ml of this acid was diluted up to 1 litre। मतलब यो जुन हुन्छ नि यो H2SO4 को चाहिँ सबभन्दा पहिला चाहिँ भोल्युम 10 ml रहेछ। अनि त्यो 10 ml लाई चाहिँ हामीले पानी हालेर चाहिँ 1 लिटरसम्म डाइल्युट गरायौँ रे के। डाइल्युट भनेको त्यो पानी हालेर बढाउनु हो कि त्यसको भोल्युम, त्यो गरायौँ रे। अनि त्यसपछि के भनेको छ, त्यसपछि के भनेको भन्दाखेरि चाहिँ 10 ml of diluted acid required 30 ml of N by 10। अब हेर्नुहोस् है त, हामीले के गरायौँ, पानी हालेर चाहिँ 1000 ml गरायौँ रे के, 1000 ml गरायौँ H2SO4 लाई पानी हालेर। अनि त्यसपछि त्यो 1000 ml बाट चाहिँ, त्यो 1000 ml बाट हामीले 10 ml लग्दाखेरि यो 10 ml लाई चाहिँ डाइल्युट गर्न चाहिँ हामीलाई कति चाहिँदो रहेछ base, 30 ml of N by 10 NaOH base चाहिँदो रहेछ कि यो 1000 ml को 10 ml लाई डाइल्युट गर्नको लागि। यति बुझ्नुभयो कि नै? मैले केही पनि भनेको छैन कि के भनेको छु भन्दाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ H2SO4 हाम्रो 10 ml रहेछ। अनि त्यो 10 ml H2SO4 लाई चाहिँ हामीले पानी हालेर चाहिँ त्यसलाई 1 लिटर बनायौँ रे, 1000 ml बनायौँ रे। अनि त्यो 1000 ml बाट चाहिँ हामीले 10 ml झिक्दाखेरि चाहिँ त्यो 10 ml लाई डाइल्युट गर्नको लागि हामीलाई कति बेस चाहिँदो रहेछ, 30 ml of N by 10 NaOH भएको बेस चाहिँदो रहेछ कि। यति हो है, यति भने अब डाइरेक्ट म क्वेसनमा गइहाल्छु है त, सल्युसनमा गएँ। त्यसपछि के भनेको छ भन्दाखेरि यहाँ पर्सेन्टेज प्युरिटी निकाल भनेको छ H2SO4 को क्वेसनमा। अब सोल्युसन लेख्दाखेरि अब सबै गिभेन सारौँ त्यसपछि है त। गिभेन सबभन्दा पहिला के छ, फर H2SO4, H2SO4 को लागि हामीसँग के छ, स्पेसिफिक ग्राभिटी छ हामीसँग SP जे लेख्नु हुन्छ है त, 1.8 छ। अनि त्यसपछि के छ भन्दाखेरि चाहिँ अब 10 ml छ क्या, मतलब यसको भोल्युम चाहिँ कति रहेछ सबभन्दा सुरुमा 10 ml रहेछ, volume equal to 10 ml। अनि त्यसपछि यो 10 ml लाई चाहिँ हामीले डाइल्युट गराएर कति बनायौँ, मतलब टोटल भोल्युम कसो भयो, यसलाई डाइल्युट गराएर हामीले 1000 ml बनायौँ रे कि, मतलब टोटल भोल्युम हाम्रो कति हुने भयो, टोटल भोल्युम हाम्रो हुन्छ 1000 ml। यसपछि के भनेको क्वेसनमा हेर्नु त, यसपछि के भनेको भन्दाखेरि चाहिँ यो 1000 ml बाट 10 ml लाई चाहिँ कति चाहिँदो रहेछ डाइल्युट गर्न, 30 ml of N by A sorry, यो 1000 ml बाट चाहिँ 10 ml लाई डाइल्युट गर्नको लागि कति चाहिँदो रहेछ भन्दाखेरि चाहिँ 30 ml of N by 10 NaOH चाहिँदो रहेछ कि। अब ए लेख्छौँ है त हामीले, अनि के लेख्छौँ भन्दाखेरि चाहिँ हेर्नु है, सेम माथि जे भनेको क्वेसनमा त्यही लेख्छौँ है त। 10 ml of diluted acid required कति चाहिँदो रहेछ, रिक्वायर्ड हामीलाई 30 ml of N by 10 NaOH चाहिँदो रहेछ कि है त, NaOH चाहिँदो रहेछ। यहाँ देखेन होला, सरी। अनि त्यसपछि अब 10 ml लाई यति चाहिँदो रहेछ भनेपछि 1 ml लाई कति चाहिन्छ त, now 1 ml सबै लेख्नु diluted acid required 30 divided by 10, 10 तल आउँछ है त। हरेक भिडियोमा सिकाइरहेको छु मैले कन्सेप्ट है त। 10 तल आयो ml of N by 10 NaOH, यो चाहिँ हाम्रो 10 को लागि भयो। अब हाम्रो टोटल भोल्युम चाहिँ कति छ, टोटल भोल्युम चाहिँ हाम्रो कति छ, 1000 ml छ। अब 1000 ml लाई चाहिँ कति चाहिँदो रहेछ त्यो लेखौँ है त। Now 1000 ml of diluted acid required 30 divided by 10 into लास्टमा चाहिँ हाम्रो अब केमा आउँछ, मल्टिप्लाईमा आउँछ, 1000 ml of N by 10 NaOH। अनि यो सबै क्यालकुलेट गर्दा चाहिँ हाम्रो कति आउँछ भन्दाखेरि चाहिँ हाम्रो आउँछ 3000 ml of N by 10 NaOH चाहिन्छ कि, यति आउँदो रहेछ हाम्रो। अब यो चाहिँ के आयो हाम्रो, यो चाहिँ के आयो भन्दाखेरि चाहिँ हाम्रो यो NaOH को चाहिँ भोल्युम र नर्मालिटी आयो है त। त्यही लेख्छौँ हामीले। अब यो चाहिँ सजिलो है, बुझ्न कोसिस गर्नु होला है त। फर NaOH भयो, NaOH अब के छ हाम्रो भोल्युम भर्खर निकाल्यौँ, भोल्युम V2 equal to कति छ हामीसँग 3000 ml छ। अनि त्यसपछि नर्मालिटी कति छ, नर्मालिटी छ हाम्रो N2 भनेको 1/10 N छ कि है त, अगाडि जे छ त्यही लेखेको छु। अनि यसपछि हामीलाई के थाहा छ भन्दाखेरि चाहिँ हेर्नु है, we know हामीलाई यो थाहा भएको कुरा V1 N1 equal to N2 V2, यो थाहा नि त हामीलाई नर्मालिटी इक्वेसनबाट, सबभन्दा सुरुको भिडियोमा भनेको मैले नर्मालिटी इक्वेसनबाट यो थाहा छ। अनि यो अब यो क्वेसनमा चाहिँ हामीले V1 र N1 केलाई मानेको छौँ हेर्नुहोस् त अगाडि, V1 मानेको छौँ हामीले केलाई, H2SO4 लाई मानेको छौँ V1 के, त्यही भएर चाहिँ यो V1 N1 भनेको चाहिँ हाम्रो H2SO4 को लागि भयो। अनि यो N2 V2 भनेको केसको लागि भयो हाम्रो बेस NaOH को लागि भयो, NaOH है त। त्यसपछि अब V1 N1 को यसलाई यस्तै छोडिदिउँ। अनि त्यसपछि अब NaOH को N2 V2 त हामीसँग दुइटै भ्यालु छ नि त, त्यही भएर दुइटै भ्यालु हालौँ। त्यसपछि के आउँछ हेरौँ है त। सबभन्दा पहिला N2 normality कति छ यसको 1/10 इन्टु भोल्युम कति छ 3000, अनि एउटा जिरो घट्यो मतलब 300 आयो। भनेपछि H2SO4 यो V1 N1 को भ्यालु चाहिँ कति आयो हाम्रो 300 आयो नि त। 300 आइसकेपछि अब के गर्नुपर्छ भन्दाखेरि चाहिँ now हामीलाई के थाहा छ भन्दाखेरि यहाँ अहिलेसम्म हामीले क्यालकुलेट गरेको के हो भन्दाखेरि चाहिँ त्यो 10 ml को जुन H2SO4 थियो नि त्यसलाई चाहिँ पानी हालेर 1 लिटर गरायौँ नि, 1 लिटर गराइसकेपछि हो कि गराइसकेपछिको लागि अहिलेसम्म गरेको। अब 1 लिटर गराउनुभन्दा अगाडि चाहिँ यसको भोल्युम कति थियो त हेर्नुहोस् त, यो NaOH लाई चाहिँ हामीले डाइल्युट गर्नुभन्दा अगाडि चाहिँ कति थियो यो हुन्छ, ए सरी यो H2SO4 लाई हामीले पानी हालेर डाइल्युट गराउनुभन्दा अगाडि चाहिँ यसको कति थियो भोल्युम, यसको भोल्युम चाहिँ हाम्रो 10 ml थियो, पानी हाल्नुभन्दा अगाडिको कुरा गरेको है त मैले, 10 ml थियो, त्यही लेखौँ। अब यहाँ चाहिँ मैले के भन्दैछु now before dilution है त, बिफोर डाइल्युसन के डाइल्युसन हुन पानी हाल्नुभन्दा अगाडि कति थियो हाम्रो V3 कति थियो हाम्रो V3 मानौँ है त्यसलाई, V3 कति थियो हाम्रो 10 ml थियो H2SO4 को लागि। अनि N3 कति थियो त्यतिखेरको N3 त हामीलाई थाहा थिएन नि त है त, त्यही निकालौँ। अब N3 निकाल्दा बित्तिकै हाम्रो एन्सर आइहाल्छ है त। यसपछि हामीलाई के थाहा छ, we know that same भर्खरै गरेको छ नर्मालिटी इक्वेसन, हामीलाई के थाहा छ V3 N3 equal to हाम्रो के हुन्छ यो V1 N1 को भ्यालु हो नि त, भर्खर त्यही लेखौँ V1 N1। यसपछि V3 हामीसँग छ छँदैछ 10 ml, 10 लेखौँ इन्टु N3 थाहा छैन निकाल्न पर्ने हो। अनि V1 N1 को भ्यालु भर्खर निकाल्यौँ 300 अनि N3 को भ्यालु आयो हाम्रो 300 डिभाइडेड बाई 10 गर्दा हाम्रो कति आयो 30 आयो है त, 30 आयो, 30 नर्मालिटी आयो। अब N3 को भ्यालु चाहिँ आयो नि त हाम्रो। अब N3 को भ्यालु आउँदा बित्तिकै हामीलाई सबभन्दा सुरुमा मैले के भन्थेँ अघि नैको formula, normality equal to percentage purity into SP gravity into 10 divided by equivalent weight, थाहा नै छ हामीलाई है त। यसपछि नर्मालिटी हामीले भर्खर निकाल्यौँ 30, त्यही राखौँ 30 अनि इक्वल टु पर्सेन्टेज प्युरिटी त हामीले निकाल्नु पर्ने हो, पर्सेन्टेज प्युरिटी निकाल्नु पर्ने, यसलाई यस्तै राखौँ। अनि एसपी ग्राभिटी कति दियो हाम्रो हेर्नुहोस् त, एसपी ग्राभिटी दिएको छ हाम्रो 1.8 है त, 1.8 दियो, 1.8 दियो अनि इन्टु 10 छँदैछ अनि डिभाइडेड बाई इक्विभ्यालेन्ट वेट, मतलब इक्विभ्यालेन्ट वेट अहिले हामीले कसको निकालेर हामी यो पर्सेन्टेज प्युरिटी निकालिरहेको छौँ हामीले H2SO4 को लागि। H2SO4 को पर्सेन्टेज प्युरिटी निकालेपछि हामीले H2SO4 को इक्विभ्यालेन्ट वेट कति हो त हाम्रो H2SO4 को हाम्रो हो 49 हो। अनि यसपछि पर्सेन्टेज प्युरिटी यो सबलाई दायाँ बायाँ यताउता फाल्दाखेरि चाहिँ हाम्रो पर्सेन्टेज प्युरिटीको भ्यालु कति आउँदो रहेछ, हाम्रो भ्यालु आउँछ 81.67%। यो चाहिँ हाम्रो भयो पर्सेन्टेज प्युरिटीको। यति भइसकेपछि हाम्रो एउटा क्वेसन खतम भयो। अब यो चाहिँ हल्का कन्फ्युजिङ लाग्यो होला हजुरहरूलाई, एकदम सजिलो छ, केही पनि गर्ने होइन कि योमा पुरानै कन्सेप्ट लाग्छ सबै। मैले भनेको प्रोसेस फलो गर्नुहोस् अनि यो क्वेसन इजिली सल्भ हुन्छ है त। ल यति गरेपछि अब हामी जान्छौँ अर्को क्वेसनमा। यो बुझ्नुभयो होला है हजुरहरूले, मैले बुझाउने कोसिस गरेको छु है त। बुझ्नु भएन भने चाहिँ मलाई कमेन्टमा भनिहाल्नु होला है त, म अर्को भिडियो बनाइहाल्छु सेम राम्रोसँग बुझाउने कोसिस गरेर है त। त्यसपछि अब हामी जान्छौँ अर्को क्वेसनमा। अर्को क्वेसन लेख्छु अनि त्यसपछि हजुरलाई भन्छु है त। ल मैले चाहिँ एउटा क्वेसन लगाएको छु। अब यो क्वेसनलाई चाहिँ हामी अगाडि पढ्छौँ, बुझ्छौँ, त्यसपछि गर्छौँ है त। सबभन्दा पहिला पढौँ है त। के भनेको छ भन्दाखेरि 12 gram of commercial zinc is made to react with excess of diluted H2SO4। मतलब यो 12 ग्राम जिङ्कलाई चाहिँ हामीले H2SO4सँग रियाक्ट गरायौँ अरे कि। रियाक्ट गराइसकेपछि के भयो भन्दाखेरि चाहिँ the total volume of H2 gas was found to be 4.2 litre. H2 ग्यासको चाहिँ टोटल भोल्युम चाहिँ कति रहेछ भन्दाखेरि 4.2 लिटर रहेछ। अनि त्यसको चाहिँ प्रेसर कति रहेछ भन्दाखेरि 570 mmHg रहेछ। अनि त्यसको टेम्परेचर कति रहेछ हाम्रो 279 K temperature. Determine the percentage purity of zinc. जिङ्कको चाहिँ हामीले पर्सेन्टेज प्युरिटी निकाल्नु पऱ्यो है त। अब क्वेसनमा जे छ सब गिभन सारिदिउँ, त्यसै गरौँला। सल्युसन गिभन के छ, सबभन्दा पहिला चाहिँ हाम्रो छ वेट अफ जिङ्क, किनभने जिङ्कको चाहिँ वेट दिएछ, weight of zinc equal to हाम्रो 12 ग्राम आयो है त। अनि त्यसपछि के दिएको छ, the volume of H2 gas, volume of H2 gas है त। अनि यो चाहिँ हल्का यो क्वेसन चाहिँ इम्पोर्टेन्ट छ योपालिको लागि चाहिँ, किनभने यो क्वेसन अहिलेसम्म सोधेको होइन। योपालि चाहिँ क्वेसन प्याटर्न फरक भयो भने चाहिँ अहिलेसम्म नसोधेको क्वेसन चाहिँ दिन सक्छ है। त्यही भएर चाहिँ यो राम्रोसँग प्र्याक्टिस गर्नु होला, सजिलो पनि छ है। फेरि volume of H2 gas कति दियो हामीसँग 4.2 लिटर। अनि त्यसपछि यसको चाहिँ कति दियो हामीसँग प्रेसर पनि छ हाम्रो, प्रेसर इक्वल टु 570 mmHg छ क्या। यति भयो। यति भइसकेपछि हामीसँग अर्को के छ, टेम्परेचर छ। टेम्परेचर छ हामीसँग 279 K, यति छ कि टेम्परेचर। अब यति भइसकेपछि हामीलाई के थाहा हुनुपर्छ भन्दाखेरि चाहिँ हामीलाई कुनै पनि प्रेसर दिएको छ भनेपछि त्यो प्रेसरलाई चाहिँ हामीले एटिएममा लग्नुपर्छ कि 1 एटिएममा लग्नुपर्छ। एटिएममा कसरी लग्नु त, एटिएममा लग्नुको लागि चाहिँ हामीले के थाहा हुनुपर्छ भन्दाखेरि चाहिँ हेर्नु है न हो, के थाहा हुनुपर्छ 760, यो चाहिँ थाहा होला हजुरहरूलाई, 760 mmHg equal to 1 ATM हुन्छ कि 1 ATM हुन्छ। अब 1 mmHg चाहिँ कति हुन्छ, 1 mmHg अगाडिवाला कन्सेप्ट 1/760 ATM हुने भयो। अनि त्यसपछि हामीलाई निकाल्नु पर्ने त के हो, 570 को मतलब 570 mmHg चाहिँ कति हुने भयो त 1/760, अनि यो चाहिँ मल्टिप्लाईमा जान्छ 570 ATM। अब यो टोटल क्यालकुलेट गर्दा चाहिँ हाम्रो कति आउँदो रहेछ भन्दाखेरि चाहिँ 0.75 ATM आउँदो रहेछ कि है त। अब एटिएममा नि गयो। अब यति भइसकेपछि हामीलाई के थाहा हुनुपर्छ भन्दाखेरि चाहिँ यता हेर्नुहोस् त, यसो हेर्दा चाहिँ यहाँ भोल्युम पनि छ, प्रेसर पनि छ, टेम्परेचर पनि छ। अनि यो हेर्दाखेरि चाहिँ हामीलाई के याद आउनुपर्छ भन्दाखेरि चाहिँ हेर्नु है, we know that 11मा पढेको हो, के हो के हो के हो, एकदम सजिलो, PV equal to nRT, ideal gas equation सबैलाई थाहा हुन्छ यो चाहिँ है त। यो आउनुपर्छ दिमागमा यस्तो टाइपको क्वेसन गर्दाखेरि हरेकमा है त। यस्तो टाइपको आयो भने चाहिँ यस्तो टाइपको क्वेसन आउँदा बित्तिकै हामीलाई के थाहा हुनुपर्छ, यो वाला लाग्छ भनेर, यो क्वेसन लाग्छ भनेर। अब प्रेसर छ हामीसँग, भोल्युम छ हामीसँग, हामीलाई निकाल्नु पर्ने एन हो, अनि आर पनि छ, टी पनि छ। यो आर भनेको के हो त, के पनि होइन, म अलिक गर्छु नि बुझाउँछु है त। सबभन्दा पहिला प्रेसर कति छ, प्रेसर छ हामीसँग यो 0.75 भर्खर निकालेको 0.75 इन्टु भोल्युम कति छ हामीसँग 4.2 लिटर, 4.2 लिटर छ, अनि इन्टु एन निकाल्न पर्ने हो, आर भनेको चाहिँ 0.0821 हुन्छ, अनि इन्टु टेम्परेचर भनेको 279। अब यो आर भनेको यो किन हुन्छ त, यो भनेको चाहिँ 11 क्लासमा पढ्नु भयो होला कि, यो भनेको के हो भन्दाखेरि चाहिँ युनिभर्सल ग्यास कन्सट्यान्ट हो कि आर भनेको चाहिँ, त्यही भएर चाहिँ यसको भ्यालु सधैँ यही नै हुन्छ। याद गर्नुपर्ने कुरा हो, याद गर्नुपर्ने कुरा हो, याद गर्नु होला यो। अनि यो सबै क्यालकुलेट गरेर निकाल्दा चाहिँ एनको भ्यालु कति आउँछ, अब मैले चाहिँ अलरेडी निकालेर आएको छु, त्यही भएर है 0.03, 0.003 आउँदो रहेछ एनको भ्यालु है त। यति आइसकेपछि अब चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि क्वेसन पढ्नुपर्छ हामीले। फेरि के भनेको छ यहाँ, यो यहाँ चाहिँ के भनेको 12 gram of commercial zinc is made to react with excess of H2SO4, मतलब जिङ्कलाई चाहिँ हामीले H2SO4सँग रियाक्ट गरायौँ अरे कि। अब त्यो रियाक्सन लेख्नुपर्छ हामीले यहाँ, एकदम सजिलो है। H2SO4 अनि प्लस जिङ्क रियाक्ट गर्दा के भन्छ, ZnSO4 बन्ने भयो, अनि H2 चाहिँ हाम्रो के बाहिर लिबरेट हुन्छ, प्लस H2 gas आउने भयो। यति सजिलो है एकदम। अनि यसपछि के गर्नु पऱ्यो, यो कति छ 1 मोल छ, केही पनि अगाडि छैन भने चाहिँ 1 मोल हुन्छ, यो पनि 1 मोल छ, यो पनि 1 मोल छ, यो पनि 1 मोल छ है त। अनि यसपछि अब के हामीलाई के सोधेको क्वेसनमा सोधेको छ हामीलाई के निकाल भनेर हेर्नुहोस् त, पर्सेन्टेज प्युरिटी अफ जिङ्क, जसको पर्सेन्टेज प्युरिटी निकाल भनेको हुन्छ नि त्यसको चाहिँ हामीले मोलिकुलर वेट निकाल्नुपर्छ। अब हामीलाई जिङ्कको सोधेको हो, त्यही भएर जिङ्कको मोलिकुलर वेट निकालौँ। जिङ्कको मोलिकुलर वेट निकाल्नु भन्दा नि हामीले याद हुनुपर्छ, जिङ्कको मोलिकुलर वेट हुन्छ हाम्रो 65 ग्राम, यो चाहिँ याद गर्नुपर्ने कुरा हो है त, यति हुन्छ। त्यसपछि हामीले के गर्नु पऱ्यो, सेम अगाडिको कन्सेप्ट आउँछ, 1 mole of H2 gas can liberate 65 gram of zinc, त्यही लेखौँ, 1 mole of H2 gas can liberate 65 gram of zinc। अनि त्यसपछि वान मोलले यति निकाल्छ। अनि त्यसपछि हामीले भर्खर निकालेको मोल के हो, यो 0.003 है त। अनि यसले चाहिँ कति गर्छ, यो पनि हाम्रो यो भर्खर निकालेको मोल छ नि, यो पनि हाम्रो H2 ग्यासकै हो है त। त्यसपछि हामीले के गर्ने, अब चाहिँ 0.003 मोल Of H2 gas can liberate 65 into 0.003 of zinc. भनेपछि कति आउँछ यसको? अब यसको क्यालकुलेट गर्दा कति आउँदो रहेछ भन्दाखेरि हाम्रो आउँछ 8.75, 8.775 ग्राम आउँदो रहेछ कि, यति आउँदो रहेछ क्यालकुलेट गर्दा। मैले अलरेडी क्यालकुलेट गरेर राखेको छु, हजुर गर्नु होला। यसपछि के गर्ने त? अब मैले अगाडि भनेको फर्मुला के हो है त, त्यो निकाल्नु। पर्सेन्टेज प्युरिटी निकाल्नको लागि हामीले के थाहा हुनुपर्छ भनेको थिएँ मैले अगाडि, given weight upon total weight into 100। अब गिभेन वेट भनेको हाम्रो यो 8.77, 8.77 है त। यसपछि अब टोटल वेट कति हो? टोटल वेट थाहै छैन हामीलाई, मजाक गरेको थाहा छ है त। यहाँ हेर्नुहोस् त, वेट अफ जिङ्क भनेको हामीलाई के दिएको छ? 12 ग्राम दिएको छ है त, 12 ग्राम इन्टु 100। के हुन्छ यो सब क्यालकुलेट गर्दा हाम्रो आउँछ 73.12%, सरी पर्सेन्ट। यति गर्दा चाहिँ हाम्रो यो पर्सेन्टेज प्युरिटीवाला पनि सक्यो, यो टाइपको न्युमेरिकल पनि सक्यो। अब यो दुइटा मध्ये एउटा चाहिँ राम्रोसँग प्र्याक्टिस गर्नु होला, मतलब मेन फोकस चाहिँ यसलाई गर्नु होला है त, किनभने यो चाहिँ आउनु पर्ने, मतलब आउँछ जस्तो लाग्छ मलाई। फेरि अब फिक्स भएर यो मात्रै पढेर जानु होला, अरू नपढेर जानु होला, फेरि त्यति पनि होइन कि मतलब हल्का इम्पोर्टेन्ट छ कि, त्यही भएर यो पनि ध्यान दिनु होला। अनि सँगसँगै अरू पनि ध्यान दिनुपर्ने नै छ है त। ल यति गरिसकेपछि हाम्रो कति थर्ड टाइपको न्युमेरिकल पनि भ्याइयो। अब चाहिँ हाम्रो बचेको छ लास्टको दुईवटा टाइपको, त्यो चाहिँ एकदम सजिलो हो है त। त्यो चाहिँ हाम्रो कति मिनटमा भ्याइन्छ भने 15-16 मिनटमा भ्याइन्छ होला दुइटै। त्यो चाहिँ म भोलि हालिदिन्छु। अहिले चाहिँ कति 12 बजिरहेको, 12 बजे कराइरहेको छु यहाँ है त, गर्मीले यहाँ टाउको दुखिसक्यो मलाई। ल अनि यति आजको भिडियो मनपर्छ भनेपछि हजुर लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि इफ मिल्छ भने चाहिँ है त, मिल्छ भने चाहिँ हजुरको टिकटक अकाउन्ट होला अरू केही होला है त, त्योमा चाहिँ मेरो यो युट्युबलाई चाहिँ प्रमोट गरिदिनु होला है त, किनभने चाहिँ हल्का सब्सक्राइबर बढाउनु पऱ्यो नि त, त्यही भएर चाहिँ मिल्छ भने चाहिँ है त, पढाएको बुझिन्छ भने चाहिँ गर्नु होला, नत्र चाहिँ आफू पढ्नुहोस्, राम्रोसँग इक्जाम दिनुहोस्, त्यही हो। धन्यवाद।